अहिले पनि युद्धरत रहेको इजरायल स्थापनादेखि नै चारैतिर आफ्ना शत्रु देशहरू र विद्रोही समूहहरूले घेरिएको छ। युद्धकै जगबाट बनेको यो देश अहिले पनि विभिन्न मोर्चाहरूमा युद्ध सम्हालिरहेको छ। यस्तो लाग्छ युद्ध नै उसको पर्याय हो। दुश्मनलाई धुलो चटाउन खप्पिस इजरायल सदाबहार युद्धमा होमिएको छ। दुश्मन विरुद्ध वा सानो मात्रै पनि कतै आफू विरुद्ध खतरा देख्यो भने कारबाहीमा उत्रिहाल्ने यो देशले युद्धमा आफ्ना सेना वा नागरिकहरू त गुमाएको छ, तर युद्धबाटै उसले मनग्गे धन पनि कमाइरहेको छ। वास्तवमा युद्ध मैदानलाई नै उसले आफ्ना हतियारहरूको परीक्षण गर्ने स्थल बनाएको छ, जसको सफलताले उसको हतियारहरूको बिक्री पनि तीव्र भइरहेको छ। इजरायलले हमास र वरिपरिका देशमा गरेको हमलासँगै इरानको प्रत्याक्रमण देखेका कतिपय देशले इजरायली प्रतिरक्षा प्रणाली खरिदमा इच्छा देखाएका छन्, जसका कारण इजरायली प्रतिरक्षामा लगानी गरेका कम्पनीहरूले ठूलो नाफा कमाउने देखिएको छ। गत डिसेम्बरमा स्लोभाकियाको रक्षा मन्त्रालयले इजरायलको प्रतिरक्षा प्रणाली खरिदका लागि 57 करोड 91 लाख डलर बराबरको सम्झौता गरेको छ। यस सम्झौता अन्तर्गत स्लोभाकियाले इजरायलको एरोस्पेस इन्डस्ट्रिजले उत्पादन गर्ने हवाई प्रतिरक्षा प्रणाली प्राप्त गर्नेछ। बाराक एमएक्स नामक सो प्रणालीले अन्य देशका क्षेप्यास्त्रहरूबाट जोगाउने वाल स्ट्रीट जर्नलले लेखेको छ। इजरायलका युद्ध सामग्री उत्पादक कम्पनीहरू Elbit System, Rafael Advanced Defence Systems र इजरायल एरोस्पेस इन्डस्ट्रिजले मात्र सारा युद्ध सामग्रीको 70% निर्यात गर्न थालेको छ। ती कम्पनीले वर्षौंपछि सबैभन्दा राम्रो व्यापार गरेको प्रतिक्रिया पनि दिएका छन्। तिनले उत्पादन गरेका सैन्य सामग्री इजरायल स्वयंले खपत गर्नेदेखि लिएर विदेशमा समेत निर्यात हुन थालेपछि उनीहरूको आमदानी उच्च दरमा बढेको जर्नलले जनाएको छ। पछिल्लो समय इजरायली कम्पनीहरूको आमदानी 25% बढेको छ। सन् 2023मा भने वर्षभरि नै आमदानीको 23% बढी प्रतिशत ल्याएको थियो। सो वर्ष उसले आफ्नो आमदानी उच्च रहेको बताएको थियो। यो सँगै हतियार बेचेर सन् 2024को तेस्रो त्रैमासमै उसको आमदानी 63 अर्ब डलर पुगेको छ। संसारभर नै युद्धको छाया देखा परेसँगै शक्तिशाली हतियारको माग बढ्न थालेको छ। सो मागलाई युरोप र अमेरिकाले तत्कालै पूर्ति गर्ने अवस्था नरहेको तर इजरायल युद्धको अवस्थामा रहेकाले उसले तुरुन्तै उत्पादन गरी बजारमा पठाउन सकिने अवस्था रहेपछि कतिपय देशहरू इजरायलको उत्पादनतर्फ आकर्षित भएको पनि स्टकहोम स्थित इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युट IPSI ले जनाएको छ। इजरायलको युद्ध गर्ने पछिल्लो शैलीको आलोचक रहेकै कतिपय युरोपेली मुलुकले उसका हतियार किन्न इच्छुक रहेको देखिएको IPSI का वरिष्ठ शोधकर्ता पिटर वेजम्यानको भनाइ छ। यतिबेला इजरायलले आफूलाई चाहिने हतियारहरू भण्डारण गर्न तीव्र गतिमा उत्पादन गरिरहेको छ। हतियार उत्पादक इजरायली कम्पनीहरूले आफ्नै देशको माग धान्न तीव्र गतिमा हतियार उत्पादन गरिरहेका छन्। इजरायल एरोस्पेस इन्डस्ट्रिजले देशको आवश्यकता हेरी आफ्नो हतियार उत्पादनलाई अतिरिक्त सिफ्टमा उत्पादन गरिरहेको छ। यसको अर्थ सातै दिन 24 घण्टा नबिराई काम भइरहेको छ। देशभित्रै र बाहिर पनि उच्च मागका कारण 24 घण्टा उत्पादन गर्नुपर्ने बाध्यता रहेको एरोस्पेसले जनाएको छ। इजरायलमा यतिबेला 6000 भन्दा बढी कामदारको खोजी भइरहेको छ। झन पछि अन्य देशबाट हतियारको माग आएको खण्डमा थप जनशक्ति चाहिने उसले देखिरहेको छ। यसका लागि अन्यत्रबाट हाईटेक हतियार उद्योगतर्फ कामदारहरू आकर्षित भइरहेको म्यानुफ्याक्चर्स एसोसिएसन अफ इजरायलले जनाएको छ। इजरायलमा युद्ध सुरु भएपछि अन्य क्षेत्रमा लगानी कम हुनु र रक्षा बजेटमा बढोत्तरी हुनुसँगै धेरै कामदार रक्षा उद्योगतर्फ आकर्षित भएका छन्। रक्षातर्फ तुलनात्मक रूपमा बढी तलब भएका कारण पनि अन्य प्रविधि क्षेत्रमा काम गरिरहेका युवाहरू यसतर्फ आकर्षित भएका हुन्। कुनै पनि बेला औषधि उत्पादक कम्पनीहरू समेत यतिबेला राडार उत्पादन गर्ने थलोबाट युद्ध सामग्री उत्पादन भएको फाइदाको कारक रहेको देखिएको पनि विशेषज्ञहरू बताउँछन्।